थिए तर पिट भएका छन् जर्सी नम्बर 1 का वार्ड नम्बर 2 का खेलाडी मित्र। निकै राम्रो अफसाइडमा हेरौँ र राम्रो फिल्डिङ भएको छ।
यो कालिगण्डकी गाउँपालिका अध्यक्ष कप फुटबल प्रतियोगिताको खेल अबको खेल वडा नम्बर 1 का विरुद्धमा वडा नम्बर 7 बीच हुन गइरहेको छ।
अफसाइडमा
त्यसैले हाम्रा फुटबलका अफिसियल साथीहरू भक्तिराज गुरुङ, सत्यम गौतम अनि रूपबहादुर थापालाई छिटोभन्दा छिटो यहाँ आइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हामीसँग समय निकै कम छ र पुनः अङ्कमा वृद्धि भएको छ वार्ड नम्बर 2को।
वार्ड नम्बर 2 का जर्सी नम्बर 1 का खेलाडी मित्र निकै राम्रो सघाइदिएका छन् र आउट, क्याच आउट भएको छ। निकै राम्रो क्याच थियो, सर्ट पनि निकै राम्रो थियो।
त्यो ब्यानर फास्ट बलर छन् कि हाम्रो सन्देशले पनि खतरा गर्छ,
तेस्रो ओभरको लास्ट बल क्रिकेटतर्फ राम्रो बललाई नियन्त्रण गरेका छन्।
हाम्रो मामाको छोरो पनि खतरा गर्छ। ए आउट भयो,
मात्रै एक रन। थोरै कम्बिनेसन मिलिरहेको छैन ब्याट्सम्यानहरूको, थोरै
त्यो दौरी आउट हुन्थ्यो अहिले।
निकै राम्रो बल।
पुरुषतर्फको भलिबल गेम अब वार्ड नम्बर 7 बी र 5 बी का बीच हुँदैछ।
सुरु हुन गइरहेको छ। निकै राम्रा खेलाडीहरू रहनुभएको छ दुवैतर्फ। त्यसमा
राणाको राम्रो स्टम्प,
मलाई इमेज उसले बोलाएको थियो,
थोरै फिल्डिङको कम्बिनेसन नमिल्दा बाहिर आउन 3लाई एक रन थप्न सफल देवान राणा। पुनः ब्याटिङमा कमल पाण्डे।
प्लान गरेरै गोत्रमा आएको के। जाऊ कि फुटबल खिच एकछिन 2-4 मिनट। कति
वार्ड नम्बर 7 बी र वार्ड नम्बर 5 बी का बीचमा हुन गइरहेकाले सम्पूर्ण दर्शक महानुभावहरूलाई यो रोमाञ्चक खेलका निम्ति म
दिनु थापा खेल मैदानमा गइसकेका छन् ब्याटिङतर्फ।
वार्ड नम्बर 5 का खेलाडी मित्रहरू हुनुहुन्छ।
टेबल टेनिस बोइज डबलको म्याचहरू सुरु हुन गइरहेका छन्।
विकेटको लागि रहेको छ। रनको निकै नजिक नजिक पुगिसकेको छ, जित नजिक छ। हेरौँ,
टेबल टेनिस बोइज 5 मिनटभित्रमा सफल गरिदिनु अनुरोध छ।
निकै राम्रो सर्ट सँगै देवान Rana निकै फर्ममा राम्रो six प्रहार भएको छ।
Boys table tennis double Kotakot Deurali Bhagwati Janata नबी।
लाग्छ अहिलेसम्मकै राम्रो छक्का हुन सक्छ यो। अब 4 रन मात्रै जरुर, 4 run
यसै गरी निर्मी आधारभूत विद्यालय कालीगण्डकी, दुर्गा बोर्डिङ स्कुल र Dhurvajyoti boys double table tennis.
to win, 4 run. वडा नम्बर 2 का लागि लगातार विकेट जानु जरुरी छ भने
गोल हान्न सफल भएको छ। निकै आकर्षक हेडिङ थियो। आदरणीय दर्शक महानुभावहरू, यसै बिचमा वार्ड नम्बर 1ले वार्ड नम्बर 7लाई भर्खर एक गोल थपेर 2 आफ्नो गोलमा 2 बनाएको छ। निकै राम्रोसँग हेडिङ गरिदिएका थिए।
बाउन्ड्री पुगेको छ 8 ओभरको समाप्तिमा।
वार्ड नम्बर 7को लागि आफ्नो खेललाई निकै सुधार्न मित्रलाई आवश्यक देखिन्छ।
4 रन जरुर छ, 4 रन।
वार्ड नम्बर 1ले भर्खर 15 मिनटभित्र 2 गोल हानिसकेको छ।
8 ओभरको समाप्तिसँगै
खेल चान्स हुनुपर्छ।
बाँकी 4 ओभरमा 4 रन जरुर छ।
हेरौँ, निकै राम्रो क्लियरेन्स गरेका छन् वार्ड नम्बर 7 खेलाडीले।
4 ओभरमा 4 रन मात्रै आवश्यक छ वडा नम्बर 3 का लागि भने वडा नम्बर 2 निकै प्रेसरमा देखिन्छ।
राम्रो क्लियरेन्स भएको छ र बल भित्रै घुमिरहेको छ।
वडा नम्बर 3 का लागि
अझै दर्शक महानुभावहरू,
4 रन मात्रै आवश्यक छ। हेरौँ, राम्रो सर्ट हान्ने प्रयास,
खेलकुद चान्स हुनुपर्छ वार्ड नम्बर 1को लागि।
धेरै हाइट बल क्लियरेन्स भएको छ।
निकै राम्रो डिफेन्डिङ र चान्स हुन्छ रेशम श्रेष्ठको लागि चान्स हुनुपर्छ।
आउट भएका छन्। सुनिल थापा राम्रो पारीमा देखिन्छ वडा नम्बर 3 का लागि।
गोलकिपरको हातमा गएको छ। राम्रो किपिङ, टिम क्याप्टेन पनि रहेका छन् वार्ड नम्बर 1को आदरणीय गोलकिपर मित्र। त्यसै गरी वार्ड नम्बर 7को टिम क्याप्टेन रेशम श्रेष्ठ निकै लङ थ्रो रहेको छ।
भर्खरै नयाँ खेलाडी आउट भएका छन्।
वहीँ पुर्याइदिँदो रहेछ।
आदरणीय दर्शक महानुभावहरू, निकै आकर्षक रूपमा फुटबल खेल भइरहेको छ।
बाट देवान राणाले गेमलाई लिँदै गर्नुभएको देखिन्छ।
म तपाईँहरूको ध्यान आकर्षण गर्न
फर्स्ट बलबाट पास पाएका छैनन्, जालीमा छ बल, उनले निकै प्रयास गरेर उठाएका छन्। राम्रो स्पाइक भएको बललाई फेरि भनेका छन् रेफ्रीले, फल दिनुभएको छ। सर्भिसलाई रिसिभ गरेका छन् खेलाडीहरूले तलगढबाट लेफ्टबाट हानेका थिए। राम्रो ब्लक गरेर 3 नम्बर जर्सीका खेलाडीले ब्लक गरेर गिराइदिएका छन्। यो चाहिँ एउटा रणनीति हो। त्यो ब्लक गरेर गिरेको बल चाहिँ छुट्टै अर्को खेलाडीले उठाउन नसक्ने अवस्थामा हुन्छ। सर्भिस छ, कडा हुक सर्भिस छ, जालीबाट पास भएको थोरै तानेका छन्, फेरि पास भएको छ। 5 नम्बर जर्सीले 5 नम्बरले चान्स पाएको छ, बिचमा बल गिराइदिएर अहिले स्कोरमा बढेको छ 12-22। यसपालि चाहिँ अहिले चाहिँ फेरि 7ले चान्स छ, हल्का स्पाइक आउने सम्भावना छ। राम्रो ब्लक गरेर ढलाइदिए, राम्रो ब्लक गरेर 3 नम्बर जर्सीको चान्स छ। यसलाई क्विक बल सर्भिस रिसिभ गर्दैछ वार्ड नम्बर 7ले। थर्ड बलबाट यस्तै खालको क्विक बल प्रहार भएको थियो, तर चाहिँ 3 नम्बर जर्सीका खेलाडीले ब्लक गरिदिए। 4 नम्बर जर्सी गिरेको छ सर्भिस बल, स्कोर अगाडि बढेको छ, स्कोर छ 15-24। पछाडिबाट फेरि चान्स छ, ब्लक टच गरेको छ, नेट टचको सङ्केत गर्नुभएको छ। त्यसैले time out, game over, sorry game over भएको छ, गेम ओभर भएको छ। अहिले चाहिँ वार्ड नम्बर 7 2ले गेम जितेको छ। 7 एका खेलाडी साथीहरू हुनुहुन्छ हरियो जर्सीमा। अहिले चाहिँ अब क्याप्टेनलाई सोध्नु भएको छ, एम्पायरले क्याप्टेनलाई सोध्नु भएको छ खेल सुरु गरौँ भनेर। उहाँले चाहिँ अब हुइसल बज्नेछ, सङ्केत हुइसल बज्नेछ। र
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। आज हामी कालिगण्डकी गाउँपालिका वार्ड नम्बर 5 बाँसटारी भपिङ खेल मैदानमा उपस्थित भएका छौँ। यहाँका विभिन्न खेलहरू तपाईँहरूलाई हामीले देखाइसकेका छौँ। यति बेला भने हामी अध्यक्ष कप 2076 मा रहेर खेल संयोजक सावित्रा कोइरालाजीसँग हामीले कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई मैले स्वागत गर्न चाहन्छु। नमस्ते, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिकै छु।
यो अध्यक्ष कपको बारेमा केही कुरा जानकारी गराइदिनु न।
अध्यक्ष कप हामीहरू गत वर्ष पनि 2075 अध्यक्ष कप भनेर खेलकुद आयोजना गरेका थियौँ भने अहिले पनि 2076 अध्यक्ष कप भनेर हामी जुन भप्याङ बगरमा अहिले खेल एकदम रोमान्टिक र उत्साहित तरिकाले खेल भइरहेको छ।
हजुर हजुर
यसमा म के भन्न चाहन्छु भने कालिगण्डकी गाउँपालिकाले यहाँ धेरैभन्दा धेरै खेलाडीहरू उत्पादन गर्नको लागि वडा स्तरीय गाउँपालिकाले वडा स्तरीय खेलकुद आयोजना गरेको छ।
हजुर
जुन खेलमा हामीहरू गत वर्ष चारवटा खेलहरू चारवटा विधामा खेल खेलाएका थियौँ भने अहिले पाँचवटा विधामा खेल भइरहेको छ, जसमा भलिबल, क्रिकेट, फुटबल, त्यसपछि गएर टिटी खेल विद्यालय स्तरीय छ टिटी खेल, अनि एथलेटिक्स दौड, यी खेलहरू छन्।
हजुर हजुर हजुर
जुन खेलहरूमा भलिबलमा महिला भलिबल र पुरुष भलिबल छ भने टिटी खेलतर्फ पनि विद्यालय स्तरीय खेलहरू भइरहेका छन्, जसमा महिला भलिबल, महिला टिटी र पुरुष टिटी छ, जसमा दुईवटा टिटीमा दुईवटा एकातिर पुरुष र एकातिर महिला छ भने अर्कोतिर सिङ्गल, महिला सिङ्गल र पुरुष सिङ्गल खेल भइरहेको छ।
हजुर हजुर
र हामीलाई के लागेको छ भने गत वर्ष हामीहरू सुरुवात गरेका थियौँ, तर अहिले चाहिँ खेल धेरै प्रतिस्पर्धा र उत्साहित तरिकाबाट हाम्रो खेल भइरहेको छ।
हजुर हजुर
यसमा कालिगण्डकी गाउँपालिकाले अन्य स्थानीय तहभन्दा फरक ढङ्गले खेल खेलाइरहेको छ, जबकि सबै खेलहरू चाहिँ हामीहरू एकैसाथ खेलाइरहेका छौँ, यहाँ देख्न पनि सकिन्छ।
हजुर
त्यसैले अब फेरि आगामी दिनहरूमा यी खेलहरूलाई हामीहरूले अहिले एउटा खेल थप्यौँ भने अर्को वर्षदेखि निरन्तर रूपमा खेलहरू थप्दै जाने र यहाँका खेलाडीहरू धेरैभन्दा धेरै खेलाडीहरू हामीहरू उत्पादन गर्ने एउटा जमर्कोमा छौँ।
हजुर, एउटा कुरा मैले के जोड्न चाहेँ भने अध्यक्ष कप 2075मा पनि तपाईँहरूले विभिन्न खेलहरू खेलाउनु भयो। अध्यक्ष कप 2075 र 76मा चाहिँ के फरक ल्याउनु भएको छ?
75 र 76मा के फरक छ भने हामीहरू गत साल सुरुवात गरेका थियौँ, तर सुरुवातमा पनि हाम्रो खेल निकै अनुशासित र मर्यादित ढङ्गले सम्पन्न भएको थियो भने अहिले पनि गत वर्षभन्दा एउटा खेल बढी हामीहरू खेल खेलाएका छौँ।
हजुर हजुर
गत वर्ष महिला भलिबल चाहिँ हामीहरू सुरुवात गरेका थियौँ, त्यो महिला भलिबल अहिले निकै उत्साहित र प्रतिस्पर्धाबाट खेल भइरहेको छ। गत वर्षको महिला भलिबलले हामीहरू स्थानीय त कालिगण्डकी गाउँपालिका मात्रै नभएर जिल्ला स्तरीय र प्रदेशसम्म हामीहरूले पठाउन सफल भयौँ।
हजुर
त्यस्तै गरिकन अहिले टिटी खेलको जुन सुरुवात भएको छ महिला र पुरुष दुवैको, त्यसलाई पनि हामीहरू यहाँबाट सेलेक्सन भएर भोलि राष्ट्रिय खेलाडीहरू उत्पादन गर्नको लागि हामीहरू उहाँहरूलाई प्रोत्साहित गरेका छौँ।
हजुर
त्यसैले कालिगण्डकी गाउँपालिकाले अब यहाँको मात्र नभएर अन्तर्राष्ट्रियसम्म खेलाडीहरू लैजानको लागि एउटा जमर्को गरिरहेको छ।
हजुर
यो मानेमा यहाँहरूसम्म चाहिँ म राख्न चाहन्छु।
हजुर, जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै एउटा कुरा मैले के जोड्न चाहेँ भने यो खेलकुदमा लगभग कति टिमहरू दर्ता भएको छ?
खेलकुदमा अहिले समग्रमा के छ भने एउटा वडामा एभरेजमा 72 देखि 80वटा सङ्ख्यामा खेलाडीहरू छन्।
हजुर हजुर
टिमहरूमा एउटा वडाबाट त्यही हो 5वटा विधामा खेलहरू सञ्चालन भइरहेका छन् भने वार्डबाट 5वटा आएको छ, 4वटा आएको छ भने एउटा टिटी खेलमा विद्यालय स्तरीय खेलाइरहेका छौँ हामीहरूले, जुनमा 8बाट माथिका विद्यार्थीहरू सहभागी हुनुभएको छ।
हजुर हजुर, जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैले पनि यस गल्याङ टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि केही थोरै भए पनि हाम्रो अहिलेको अध्यक्ष कप 2076 को बारेमा केही कुराहरू राख्न अवसर दिनुभयो, यसको लागि पनि फेरि धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
सबैका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद। आदरणीय दर्शक महानुभावहरू, कालिगण्डकी गाउँपालिकाको अध्यक्ष कप 2076मा रहेर हामीले तपाईँलाई विभिन्न झलकहरू देखाइसकेका छौँ। अब पनि हामीले यहीँ रहेर, यही भपेङ बगरमा रहेर तपाईँहरूलाई विभिन्न खेलहरू देखाउनेछौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन।
यतिखेर वार्ड नम्बर 5 का खेलाडीको तर्फबाट एक पास घोषणा भएको छ। त्यसको मौकाको फाइदा वार्ड नम्बर 2 ले प्राप्त गरेको छ। 3 वार्ड नम्बर 5 को तर्फबाट
आफ्नो खातामा अङ्क थप्न सफल वार्ड नम्बर 1 अङ्क 6।
भइरहेको छ।
वडा नम्बर 3 र वडा नम्बर 1।
थियो तर खेलाडीले नियन्त्रण भएको थिएन, त्यसको फाइदा 3 नम्बरलाई खाता खोल्न सफल भएको छ। यो महिलातर्फको भलिबल वडा नम्बर 3 र 1 बिचको प्रतिस्पर्धा निर्णायक खेल भयो। अङ्क तालिका अनुसार 1-4। सर्भिस गर्न थिएन, त्यसैले अङ्क फाइदा टिमलाई, टिमले अर्को अङ्क थप्न सफल भएको छ, 3-4।
त्यसपछि फुटबल खेल वडा नम्बर 6 र वडा नम्बर 4 बीच हुन लागेको सौर्य हस्तमा रहनको लागि समेत म हार्दिक अनुरोध गर्दछु।
सर्भिस गर्न सकेन, फाइदा टिमलाई, टिमले अङ्क थप्न सफल भएको छ, 3-6।
क्रिकेट खेलतर्फ वडा नम्बर 6 र वडा नम्बर 3 बीचका प्रतिस्पर्धा हुने भएकोले सौर्य हस्तमा रहनको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो नैतिक बेला खेल समेत
सर्भिस
निर्धारण गर्नको लागि यस सचिवालयमा सम्पर्क राख्न म हार्दिक अनुरोध गर्दछु।
बल फेरि राख्न सकेन, त्यसको फाइदा टिमलाई, टिमले अङ्कमा वृद्धि गर्न सफल भएको छ, 5-9।
कर्मचारी टिमको टिम क्याप्टन युवराज थापा त्यसै गरेको टिम क्याप्टन गर्नको लागि यहाँ उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आकर्षक खेल जुन महिला भलिबल यो निर्णायक खेल रहेको छ वडा नम्बर 3 र 1 बिचको प्रतिस्पर्धा।
सेमिफाइनलको।
बनाइसकेको छ वडा नम्बर 3।
हाम्रो खेलाडीहरू जर्सी नम्बर 6 खेलाडीहरू उपलब्ध गराइदिनु होला क्रिकेटतर्फ।
बल।
मैदान प्रवेश गर्ने अनुरोध चेन्ज गरेको छ। वडा नम्बर 6लाई सुरुकै बलमा ठुलै झड्का लागिसकेको छ। राम्रो सुरुवात भएको छ वडा नम्बर 3को लागि भने वडा नम्बर 6को लागि दाँतमा पहिलो गाँस्ने ढुङ्गा लागेको छ। राम्रो बल
वार्ड नम्बर 3बाट क्रस भइसकेको छ। एकतर्फ बल झट्काउन सफल, तर बल नियन्त्रणमा रहिसक्यो। पुनः फेरि पहिलो सफल भएको छ 13 मिटर 32मा। त्यसैले खेलाडी मित्रहरू सफलता हस्ताइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस पश्चातको यो महिला भलिबल तर्फको अर्को खेल 4,000का महिला खेलाडी मित्रहरू यथाशीघ्र उपस्थित भई सहयोग पुर्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
लाई विभिन्न खेलहरू देखाउनेछौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी।
लामो प्रहार गर्दै टिम क्याप्टेन रितेश अधिकारी।
र वडा नम्बर 3बाट 11 ओभर लिएर सुनिल पाण्डे मैदानमा उत्रिएका छन् र 11 ओभरको पहिलो बल
बल अगाडि बढेको थियो तर
पाइला चारलाई अङ्कमा वृद्धि 5-11।
र बसन्त खड्का 15 बलमा 19 हानेर आफ्नो टिमको साथीतिर गएका छन्।
सफल।
15 बलमा 19 रन बसन्तजी।
खेलाडीमा हुनुपर्ने गुणहरूको बारेमा, खेलाडीहरूमा हुनुपर्ने गुणको बारेमा, अनुशासनको बारेमा र यसको टेक्निक एवं रणनीतिको बारेमा पनि धेरै कुरा सिकाउने भएका कारणले खेलले हामीलाई स्वयंसेवक मित्रहरू जनताको सेवा गर्दा गर्दा एकदम थकित मुहार अब शारीरिक व्यायामद्वारा स्फूर्ति ल्याउनका निम्ति उहाँहरू पश्चिम उत्तरतर्फको मैदानमा उपस्थित रहनुभएको छ।
सागर अल्छी हो र।
खेलाडी मित्रहरूलाई अनुरोध गर्दछु। आदरणीय दर्शक महानुभावहरू, यो पूर्वतर्फको मैदानमा सेतो जर्सी र हाम्रो पहेँलो हाफ प्यान्टमा हाम्रो कर्मचारी मित्रहरू र उत्तरतर्फको मैदानमा चाहिँ जनप्रतिनिधिहरूको टिम छ। उहाँहरूले खेललाई कसरी लैजाने भन्ने विषयमा सरसल्लाह गर्दै हुनुहुन्छ। टिम क्याप्टेनज्यूसँग उहाँहरूले हातेमालो गर्नुभएको छ र स्वयं गाउँपालिकाका अध्यक्ष पनि यो मैत्रीपूर्ण गेममा सहभागी हुनुहुन्छ। अत्यन्त रोचक रोमाञ्चक गेम हुनेछ। बाहिर बस्दिनका लागि म अनुरोध गर्दछु।
कर्मचारी।
रिसिभ गर्दैछन् कर्मचारी साथीहरू। राम्रोसँग डिगिङबाट बल पास भएको छ। पहिलो चान्स बल ल्याडर बल उठेको छ, बिचमा पास हुने सम्भावना छ। फेरि स्पाइक भएको छ। ल यो क्रममा फेरि नम्बर बल, नम्बर 1-0। खेललाई प्रोत्साहन गर्नुको लागि म अनुरोध गर्दछु। नम्बर बढेको छ, गर्नुभएको छ। कर्मचारी मित्रहरूको कोर्टमा बल छ, बल माइनस बल पास गर्ने प्रयास गर्दै हुनुहुन्छ। राम्रो स्पाइक भएको छ, ब्लक गरेर हराइदिनु भएको छ। सर्भिस रिसिभ गर्दै हुनुहुन्छ कर्मचारी मित्रहरू। राम्रो सेटरले बल दिनुभएको छ, राम्रो स्पाइक भएको छ। बल कडा प्रहार भएर लाइन छैन, बल चाहिँ इन छ, बल राइट छ। कर्मचारी मित्रहरू सर्भिसमा हुनुहुन्छ। माइनस बलले चान्स फाइदा उठाएको छ, ढलेर पनि बल दिएका छन्। अहिले चाहिँ जनप्रतिनिधिहरूले अध्यक्षले राम्रो प्रयास गर्नुभयो, राम्रो झुक्क्याइदिनु भयो। कडा मेहनत गरेर सर्ट प्रहार गर्नुभन्दा खाली ठाउँ पुर्याइत गर्यो भने, रिक्त स्थानमा पुर्याइतै भन्छ, खाली ठाउँलाई पुरा गर्यो भने दिपकजीले दिएको बललाई सेटर गर्ने प्रयास भएको छ। राम्रो प्लेसिङ भएर अहिले चाहिँ अङ्क प्राप्त भएको छ 1। सर्भिस बल सर्भिस रिसिभ गर्दै हुनुहुन्छ अध्यक्ष हो, अध्यक्षबाट बल पास भएको छ। फेरि अहिले यो चान्स हेरौँ कतिको फाइदा उठाउँछ कर्मचारी मित्रहरूले। लाइन्सम्यान बल आउट छ, प्रयास छ, प्लेसिङ गरेको बललाई फेरि रिसिभ भएको छ। फेरि जनप्रतिनिधिहरूलाई चान्स छ, अध्यक्षले बल झुक्याएर खेल्ने प्रयास गर्नुभएको छ। राम्रो स्पाइक भएको छ, त्यसलाई ब्लकिङ गरिदिनु भएको छ। फेरि मानिस बललाई प्लेसिङ गरेर हालिदिनु भएको छ। निरजले राम्रो प्लेसिङ बललाई लिनुभएको थियो जनप्रतिनिधिको तर्फबाट। फेरि देखिरहेको छु अहिले चाहिँ बल फेरि चान्स आएको छ कर्मचारी मित्रहरूलाई। हेरौँ, माथिबाट उठाएको बललाई राम्रो खालको स्पाइक भएको छ। एउटा हातको मात्रै प्रयोग हुँदाखेरि बल चाहिँ फुत्किएको छ। भोजीको हातबाट बल बाहिर बाहिर गएको छ। स्कोर प्रतिनिधिहरूबाट बल पास हुँदैछ, राम्रो स्पाइक भएको छ, बल कटेको छैन। तसर्थ अङ्कमा स्कोर वृद्धि भएको छ। सायद मलाई लाग्छ गेम चाहिँ निकै रोमाञ्चक हुनेछ। यसपटक हल्का स्पाइक भएको छ, बललाई चान्स युवराजजीको हातबाट बल पास भएको छ। दिपकजीले बलको दिएको बललाई राम्रो स्पाइक भएको छ। बल फेरि जनप्रतिनिधिहरूले नियन्त्रणमा लिनुभएको छ। प्रतिनिधि मित्रहरूले यसपालि फेरि कर्मचारीको चान्स छ, राम्रो प्रहार भएको छ। लाइन्सम्यानले आउटको सङ्केत गर्नुभएको छ, आउट बल र यो चान्स बल सर्भिसलाई रिसिभ गर्दै हुनुहुन्छ प्रतिनिधिहरू। मलाई लाग्छ कर्मचारी मित्रहरूको तुलनामा केही उमेरले पाका र खारिएका जनप्रतिनिधिहरू बिस्तारै बिस्तारै अब हल्का हल्का बोसो पैलिँदै गए जस्तो अनुभूति भएर खेलमा त्यही अनुभूति भइरहेको छ। अध्यक्षले बल पास दिनुभएको छ, भोजीले स्पाइक गर्नुभएको छ, त्यो बललाई रिसिभ गरेको छ। युवराजजीले कडा स्पाइक गर्नुभएको थियो तर जाली छ युवराजजी, त्यहाँ चाहिँ कति फिट अग्लो जाली छ। युवराजजीको बल अहिले प्रयास पास भएन। निरज र यसपालि अन्डर ह्यान्ड सर्भिस हुने चान्स थियो। सर्भिसलाई नियन्त्रणमा लिनुहुन्छ जनप्रतिनिधि। हल्का सम्भावना छ, बल नियन्त्रणमा लिएको छ, बल राम्रो प्रहार भएको छ तर बल आउट छ। आउट बल जनप्रतिनिधिहरूको अङ्क बढेको छ 12-10। एक सर्भिसलाई रिसिभ गर्नुभएको छ। यति बेला चान्स छ, जनप्रतिनिधि दिएको बललाई चान्सलाई मानिसलाई प्लसमा परिणत गर्नुभएको छ खेलाडी मित्र। बिचबाट बल उठिएको छ थर्ड बलमा बडा प्रतिस्पर्धात्मक गेम भइरहेको छ। दिपकजीले झुक्याउने प्रयास गर्नुभएको छ, जनप्रतिनिधिहरूको फाइदा छ। निरजजी पछिको बललाई फ्याँक्नुभयो, पछाडिबाट भए पनि दिपकजीले दिएको बललाई जालीमा छ। मानिसलाई प्लसमा कसले परिणत गर्ने, मोटो मान्छेलाई ठेलेपछि दुर्बल त्यसरी ठेलिँदो रहेछ। बल आउट भएको छ र अगाडिबाट पास दिएको बललाई हेरौँ त कतिको फाइदा उठाउनुहुन्छ। कडा प्रहार भएको छ, फेरि पनि चान्स छ, बल फुस्किएको छ फेरि पनि र आफ्नो बल भनेर बललाई पास गर्नु होला र यसपालि चाहिँ चान्समा परिणत गर्ने पछाडिको बराबर सर्भिस बल नियन्त्रणमा लिँदै हुनुहुन्छ कर्मचारी मित्रहरू। बल चाहिँ चान्स छ, ल त जनप्रतिनिधिहरू कम्तीमा यसलाई प्लसमा परिणत गर्नुहोस्। बल पछाडि गएको छ, चान्स तपाईँहरूलाई कर्मचारी मित्रहरूलाई आएको छ। युवराजले दिएको बललाई पास हुँदैछ, झुक्याउने प्रयास भएको छ, प्लेसिङलाई रिसिभ गरेको छ, भोजीले पास गर्ने सङ्गीन लिँदा दुईटा हातबाट बल फुस्किएको छ। मुखी दुईटा हात कसेर बाँध्दा पनि कडा स्पाइक भएको कारणले हात फुस्किएको छ। त्यति कडा सर्भिसलाई नियन्त्रणमा लिँदै हुनुहुन्छ जनप्रतिनिधिहरू। अहिले हेराहेर भएको छ। अनि बल चाहिँ हाम्रो कर्मचारी मित्रहरूले स्कोरलाई बढाउनु भएको छ 16-15। ल हेरौँ, रोमाञ्चक गेम भएको छ, ब्लकिङ भएको छ, फेरि चान्स ल जनप्रतिनिधिहरूलाई चान्स आएको छ। अध्यक्षले झुक्याउने प्रयास गर्नुहुनेछ। युवराजीको हातमा बल परेको छ अनि त्यसपछि बल पास भएको छ, फेरि चान्स छ। ल एकजनाले हाल्नुपर्ने भयो। अध्यक्षले निकै मिहिनेत गरेर पनि यो बललाई पास गर्नुभएको छ। धेरै राम्रो, उहाँ पुरानो एकदम खेलाडी हुनुहुन्छ। यसपालि चाहिँ मान्छेलाई खोजी खोजी कुन कुन जनप्रतिनिधि कहाँ कहाँ हुनुहुन्छ भनेर खोजेर बल प्रहार भएको छ। अहिले चाहिँ पास भएको छ। खाली ठाउँ, खाली ठाउँ युवराजीले राम्रो बल लिनुभयो। दिपकजीले दिएको पासलाई स्पाइकमा परिणत गरेर अङ्कमा परिणत गरिदिनु भयो। यसपालि चाहिँ राम्रो डिफेन्स खेलेर अहिले चाहिँ कर्मचारी मित्रहरूले 18 अङ्क प्राप्त गर्नुभएको छ। यसपालि बल रिसिभ भएको छ, अध्यक्षले सेटर मिलाइदिनु भएको छ, बल पेलिएको छ, फेरि चान्स छ, फेरि नियन्त्रणमा लिनुभएको छ बल। अहिले चाहिँ चान्स छ, हल्का स्पाइक खाली ठाउँ भएको छ। हल्का ठग जस्तो उफ्रिएर, छपारोले जस्तो उफ्रिएर चाहिँ भ्यागुतोले जस्तो उफ्रिएर बल लिने प्रयास गर्नुभएको थियो कर्मचारी मित्रहरूले, तर त्यसलाई चाहिँ सफल बनाउन सक्नुभयो। त्यसलाई हुक सर्भिस भनिन्छ, कडा हुक सर्भिस भएको छ। त्यस कारणले अहिले सेटरले चान्स छ। ल कर्मचारी मित्रहरू बिचबाट पास गरेर दिपकजीले दिएको बललाई कडा कडा प्रहार युवराजजीले कसेर राम्रो बल हुक सर्भिसलाई नियन्त्रणमा लिन कडा मेहनत गर्नुपर्छ, त्यसलाई नियन्त्रणमा लिन गाह्रो छ। कर्मचारी मित्रहरूको 23 अङ्क भएको छ, 23। ल राउन्डिङमा हुक सर्भिस भएको छ, यसपालि चाहिँ सेटर झुक्किनु भएको छ अनि अङ्क वृद्धि भएको छ 18-23। क्रमशः जनप्रतिनिधिहरूको अङ्क पनि बढ्दै हुँदैछ। आदरणीय दर्शक महानुभावहरू, कृपया त्यो लब्बी मैदानभन्दा बाहिर बस्दिनुको लागि म अनुरोध गर्दछु। लास्ट बल रिसिभ गर्दै हुनुहुन्छ जनप्रतिनिधिहरू। बिस्तारै धैर्यपूर्ण तरिकाबाट अहिले जालीमा भोजीको सर्ट स्पाइकिङ जालीमा भएको छ र गेम ओभर भएको छ। अहिले जनप्रतिनिधिहरूले 18 का विरुद्ध 25 अङ्क ल्याएको। निकै राम्रो उत्कृष्ट गेम भयो, आशा गरेका थियौँ हामीले, यस्तो पनि हुँदैन कि जस्तो थियो। कडा प्रहार हुन्छ कि के हुन्छ हेरौँ त, रोमाञ्चक गेम हुँदैछ।
ब्याट्री त राखेको गयो ब्याट्री ल्याएन यहाँ।
उठाउनुहोस् त। भोजीले दिएको बललाई ल चान्स, कर्मचारी मित्रलाई चान्स छ। भीम सरले दिएको बललाई युवराजजीले कडा प्रहार पछाडिबाट। ल है, नलडेर आफ्नो आफ्नो बल लिनु होला है मित्रहरू। ल निरञ्जनले दिएको बललाई ल पास भएको छ, फल सर्भिस बललाई बल अध्यक्षले राम्रो डिगिङको माध्यमबाट पास दिनुभएको छ। पछि भएको बललाई प्लेसिङद्वारा तान्नुभएको छ, बिचमा चान्स छ। ल जालीबाट आएको बलले कडा प्रहार भएको हुनाले जालीलाई नै उल्टाइदिएर विपक्षको मैदानमा बल गिरेको छ। पुष्पराज सर्भिसमा हुनुहुन्छ, बल नियन्त्रणमा लिनुभएको छ। ल कडा प्रहार भएको छ, राम्रो पास भएको छ। माइनस बललाई फाइदा कतिको उठाउँछ निरजले दिएको बललाई। ल त अध्यक्ष हो, झुक्क्याउने प्रयास, अध्यक्षको छुट्टै रणनीति छ, झुक्क्याएर पास गर्ने प्रयास गर्नुभएको छ। यसपालि आफूले पनि बललाई खेल्नु भएको छ, फेरि चान्स आएको छ। ए हाँसी हाँसी कडा प्रहार दिनुभयो यसपालि भोजी, निकै पावरको प्रहार भएको थियो, ट्याममा थाप्नुभयो अलिक डरे। अब गेम खेलेर आफ्नो प्रतिस्पर्धीले कस्तो गर्दैछन् भन्ने कुरा हेरिरहनु भएको होला। पास भएको छ, रामजीले दिएको बललाई पास गर्दै निरजजीले पनि प्लेसिङ गर्नुभएको छ। हल्का बल नियन्त्रणमा आएको छ, कडा प्रहार भएको छ, बिचमा खाली ठाउँ अध्यक्षले पास दिनुभएको छ। निरजजीले फेरि विपक्षीको मैदानमा फाल्नुभएको छ। भीम श्रेष्ठबाट बल पास भएको छ। ल यति बल गएको अङ्क आउनुभयो भीम श्रेष्ठ सर। हो निकै कसरत नरदेखिको बललाई पट्ट गरेर खै त नि हेरे हेरे भयो त नि। ओहो क्याप्टेनजीले बल प्रहार गर्नुभयो।
हेर न दुईतिरकै सपोर्टर छन् कि जसले ल्याएर जित्छ।
स्कोर 8-6। दर्शक महानुभावहरू, तपाईँहरू पनि तात्दा तात्दै भित्रै गएर खेल्नु होला जस्तो हुन थाल्यो। कृपया मैदानभन्दा बाहिर सर्भिस जम्प गरेर हुक सर्भिस भएको छ, तर जालीमै पर्यो यति बेला भने बल।
हेर ताने त्यसमा मेरो भएछ।
निरजजीले दर्शकतर्फ अन्डर ह्यान्ड सर्भिस भएको छ। अहिले चाहिँ रामजीले दिएको बल धेरै टाढा बल मैदानभन्दा नि बाहिर फालिदिनु भएको छ। सेटरले राम्रो सेट मिलेन। भीम श्रेष्ठ सरको अहिले हुक सर्भिस छ, अन्डर ह्यान्ड सर्भिस भएको छ। यसपालि चाहिँ राम्रो सर्भिस भीम श्रेष्ठ सर्भिस देख्दै अलपत्र पर्नु भएको छ। अध्यक्षले खाली ठाउँमा एकदम सर्भिस गर्नुभएको छ र अङ्कमा वृद्धि गर्नुभएको छ। बल पछाडिबाट आइसकेको छ। स्कोर 9-11, 9-11। सिंह थापाज्यू सर्भिसमा हुनुहुन्छ, हाम्रो मेयर सर्भिसमा हुनुहुन्छ। अहिले अगाडिपट्टि बल आएको छ, नियन्त्रणमा लिएर युवराजजी पछाडिबाट कडा स्ट्राइक भएको छ। पछाडिपट्टि सर्भिस कटेको छ, युवराजजी बल पास भएको छ। ब्लकमा उफ्रिनु पर्यो साथीहरू, अगाडि ब्लकमा भोसर ब्लकको व्यवस्था गर्नु पर्यो।
अध्यक्षको उताबाट घर जुम गरेको
कडा स्पाइक भइरहेको छ, अङ्क वृद्धि भइरहेको छ। 13-9, एक सेट गेम। ल युवराजजीले बल पास दिनुभएको छ, फेरि हल्का पास भएको छ, बललाई पास लिएर झुक्याउने प्रयास भएको छ। युवराजजीले क्विक हान्ने चान्स छ, पछाडिबाट अग्लोमा बल राम्रो स्पाइक भयो।
अरू खेलमै छैनन् क्या
युवराजले पास दिनुभएको छ, लोकदारजीले माइनस दिनुभयो, युवराजजी झुक्किनु भयो। नियन्त्रणमा लिएर रामजीले बल पास गर्नुभएको छ।
अहिले धेरै दिन त अहिले
अहिले यति बेला राम्रो स्पाइक भएको छ जनप्रतिनिधिबाट। युवराजजीले बाहिरबाट बल हान्नुभएको छ, अध्यक्षले बल पास दिनुभएको छ, फेरि चान्स छ, सेटरलाई नै खोजी खोजी ल पास लिएर ल है ल है ल ब्लक भएको छ। युवराजजीले फेरि बल नियन्त्रणमा आएको छ, अध्यक्षले बल पास दिनुभएको छ, रामजीले उठाएको बललाई हल्का झुक्याउने प्रयास भएको छ, युवराजजीले बल तान्नुभएको छ, अनि दिपकजीले दिएको बललाई फेरि प्लेसिङ भएको छ। यसपालि चाहिँ अलिकति अध्यक्षको अग्लो सर्भिस आएको छ, भोजीले पास दिनुभएको छ, लोकदारजीले पास दिनुभएको छ, रामजीले कटआउट पास गर्ने बल त्यति र बललाई ब्लक गर्ने प्रयास भएको छ। 17-20।
ल अहिले नियन्त्रणमा आएको छ बल। युवराजजीले हल्का स्पाइक गर्नुभएको छ, बल पास भएको छ। खुसुक्क खुसुक्क अध्यक्षले खुसुक्क गर्ने चलन रहेछ, खुसुक्क बल प्रहार गरिदिनु गर्नुभएको छ त्यही कारणले। तर त्यो रहेछ, दर्शकहरू एकदम रोमाञ्चित हुनुहुन्छ। अध्यक्षले बललाई चाहिँ डाइरेक्ट पास गरिदिनु भएको छ। बल चाहिँ ल अहिले फेरि कडा प्रहार भएको छ, निरजजीको अगाडि बल गिरेको छ। स्कोर 23-17, 23-17, लास्ट बल। ल बललाई चान्समा डान्स गरेर गेम ओभर भएको छ। यति बेला चाहिँ 17का विरुद्ध 25 अङ्क ल्याएर कर्मचारी मित्रहरू चुनाव जितेर पनि गेममा चाहिँ हार्नुभएको छ। खेलमा जित हार भइहाल्छ, यो कुरालाई स्वीकार गर्नुपर्छ। उहाँहरूले धैर्यपूर्वक स्वीकार गर्नुभएको छ। हाम्रो एम्पायरहरूले ह्यान्डसेकका निम्ति अब यहाँहरूलाई बोलाउँदै हुनुहुन्छ। अत्यन्तै यो मैत्रीपूर्ण गेम। दुवै टिमलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो गेम चाहिँ सौहार्दपूर्ण, मैत्रीपूर्ण र यस्तै गरी बनोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। ल ल धन्यवाद। ल ल।